फागुनको 10 गते शनिबारको दिन उठ्ने बित्तिकै बाहिर निस्किएर हेर्दाको दृश्य चारैतिर धुम्मिएको थियो। पानीले निथ्रुक्क भिजेका जमिन ओभाएकै थिएन। बाक्लो दुध लगाएर पाकेको चियासँग मकै भटमास खानु पर्ने गरेको चिसो थियो। मनमनैको अनुमान न हो, पाथीभरा हिउँले सेताम्य बन्ने होला। प्रिय साथी राजेन्द्र महतलाई फोन गरे, सोधे, राजेन्द्रजी के गर्दै? राजेन्द्रले भने, मेरो दाजु नमस्कार, फेदीमै छु, गजब नै हिउँ पर्यो नि, अब मन्दिर जान लाग्या। कुन्तोको हिउँ भनेपछि मरिहत्ते गर्ने म। उनले कुरा पुरा गर्न नपाउँदै मागिहाले, राजा दाजैलाई हिउँको भिडियो कसरी दिन्छौ? उनले जवाब दिए, मेरो दाजु अघि भर्खर हिउँको फोटो र भिडियो फेसबुकमा हालेको छु, तपाईँका लागि मन्दिरको विशेष भिडियो पठाउँछु ल। अनि त म औधी खुसी बने। एउटै उद्देश्य हो, पाथीभरामा हिउँ खेल्न र सेताम्मे हिमाल अवलोकन गर्न आन्तरिक पर्यटकलाई निम्तो दिनु। दुर्भाग्य यति नै बेला एकातिर केबल कारको विरोधमा आन्दोलन छ, अर्कोतिर निर्माणको काम धमाधम छ। त्यही भएर पाथीभरा दर्शन गर्न आउन चाहने दर्शनार्थीका लागि के खबर गरौँ? अरू जस्तै म पनि कन्फ्युजमै छु। यद्यपि यो नै सही सन्देश हो कि पाथीभरा आउने र फर्कने क्रम जारी नै छ। फरक यति हो, केबल कार विवादले विगत जस्तो भिडभाड चाहिँ छैन। अत सबै भएर भनौँ, दर्शनका लागि आउनुहोस्, दर्शनसँगै हिउँको मज्जा पनि लिनुहोस्, किनकि केबल कारको समर्थन र विरोधसँग दर्शनार्थीको कुनै साइनो छैन। ठुलो फेदीदेखि पाथीभरासम्म ढुङ्गाले बिछ्याइएको पैदल मार्ग छ, तर ढुङ्गै देखिँदैन किनकि हिउँले छपक्कै छोपेको छ। कान्छी थानदेखि पाथीभरासम्म टाँगिएको सेतो धागो जाँदाखेरि दाहिनेपट्टि पर्छ। बाटो पहिल्याउन त्यही सेतो धागो सहयोगी बन्छ। ठाउँ ठाउँमा आरामका लागि बनेका चौतारा छन्। आँखाले भ्याउन्जेल गुराँसका जङ्गल छन्। रुखका पातमा अडिएको हिउँ पग्लिएर भुइँमा झर्छ। भुइँभरि जमेको हिउँ कतिपयले हातकै औँला कलम बनाउन आँट गर्छन्। हिउँमा लेख्न क्लिक्क फोटो त खिच्नै पर्यो। सायद गफ बढी नै भयो होला प्रकृतिको। आउनुहोस् अब लागौँ पाथीभरातिर। यात्रा गराउँदै हुनुहुन्छ साथी राजेन्द्र महत।
नमस्कार। आज फागुन 10 गते शनिबार। हिजो 9 गते दिउँसोदेखि हिउँ परेको यो ताप्लेजुङको पाथीभरा क्षेत्रमा रातिसम्म पर्यो र यो 2081 सालको सबैभन्दा ठुलो हिउँ हो। सधैँको जस्तो धेरै हिउँ त परेन, तर यसपालि 81 सालको ठुलो हिउँ चाहिँ आज हिजो राति परेको छ। सायद अब मौसम खुल्न थालेको छ पाथीभरा क्षेत्रमा। अब हिउँ यो अन्तिम अन्तिम हुन सक्छ। कृपया हिउँ खेल्न आउँदै हुनुहुन्छ, पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने छिटो छिटो आउनुहोस् है, मजाले हिउँ खेल्ने पाइन्छ। त्यस पछाडि दर्शन गर्न पनि एकदम त्यति भिडभाड पनि छैन। एकदम रमाइलो छ पाथीभरा क्षेत्रमा हिउँ परेको है, हिउँ पर्यो भनेर जानकारी गराउनलाई बनाएको भिडियो। नमस्कार। है हामी त लाग्यौँ है पाथीभरामा पूजा गर्नलाई। हिउँको बाटो चिसो छ। यो ठाउँ आउँदा चाहिँ हिउँ परेको बेला आउँदा चाहिँ पन्जा है, तातो टोपी, तातो जुत्ता अनि जुराब, मोटो ज्याकेट लगाएर आउनुपर्ने ठाउँ हो। हेर्नुहोस् न हिउँमाथि हामी कस्तो रमाइलो छ। सरर हेर्नुहोस् त, दुईपट्टि जङ्गल, बिचमा बाटो। आहा, एकचोटि आउनै पर्ने ठाउँ है हजुर। ल यो समय मिलाएर आउनु हुन अनुरोध गर्दछु सबैमा। ल हेर्नुहोस् न बाटो कति राम्रो छ। आहा, फलैचाहरू पनि छ बाटोमा, गाह्रो भयो भने बसिहालिन्छ, टक्क बस्ने होइन, फेरि रेस्ट गरेर हिँड्ने। ल हेर्नुहोस् कस्तो सास बढेको, मरिन्छ क्या दुई दिनमै। ल हेर्नुहोस् है। ल सबैजनाले बोल्नै सकिनँ, आउनु होला है पाथीभरा दर्शनमा। यहाँ बोर्ड के लेखेछ, पाथीभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ, पाथीभरा क्षेत्र विकास समिति ताप्लेजुङ। ल पाथीभरा चाहिँ पहाडको टुप्पोमा भन्छन् नि, ओह्रालो पनि छ है।
अलिअलि ओह्रालो नि हिँड्न पाइन्छ कहीँ कहीँ। ल हेर्नुहोस् है, सेताम्मे सबै। आहा, हो हो, कति रमाइलो। भक्तजनहरू जाँदै हुनुहुन्छ दर्शन गर्नलाई, उहाँहरू अघि अघि, म पछि पछि। आमा, कति रमाइलो छ। दुईपट्टि जङ्गल, बिचमा बाटो, टक्क लट्ठी देख्दै हिँड्दै हुनुहुन्छ अगाडि हिँड्नुहुने बुवा आमाहरू। हेर्नुहोस् त। आहा, म बुवाले त अघि जुरप लाउनु भएछ, चिप्लिन्छ भनेर। हजुरले त अघि जुरप, जुत्तालाई जुरप लगाइदिनु भएछ नि बुवा। गाह्रो भएको छैन आमा? हजुर नमस्कार आमा। जाउँ आमा, जाउँ जाउँ जाउँ। बिस्तारै आउनु, बिस्तारै आउनु। जाउँ है हजुर, जाउँ है। जम्मा बाटो 2.4 किलोमिटर हो सर, ठुलो फेदीबाट, यहाँ ठुलो फेदीबाट 4 किलोमिटर। हजुर चाहिँ अब एक्लै जानुभयो भने 1 घन्टादेखि 1 घन्टा 20 मिनटको बाटो तपाईँलाई मात्रै। अब परिवार आमाहरूसँग पर्खिँदै उभिँदै आउँदाखेरि यो बाटो चाहिँ जम्मा 2 घन्टाको। हजुर ल बिस्तारै आउनुहोस् ल, म अलि हिँड्न सक्नेछु, अगाडि गएँ है। हजुर ल हजुर, र त सबैलाई सँगै लिएर आउनु पर्यो। ल हजुर, यहाँसम्मको देखाएँ आज। म हजुरहरूलाई फेरि मन्दिर पुगेपछि मन्दिरको देवीको भिडियो है, फोटो, माथिको हिउँ सबै देखाउनेछु। बोल्नै नसकिने रहेछ उकालोमा, गाह्रो भयो मलाई, लेख लाग्यो। ल नमस्कार सबैमा।
95को मात्रै 118।
ल यो चाहिँ पूर्वको प्रसिद्ध धाम ताप्लेजुङको पाथीभरा मन्दिरको बाटो हो। पुग्नु लागेको छु भाइ, पुगेर फर्क्यो। हिजो 9 गते परेको हिउँ आज 10 गते बिहान भक्तजनहरू दर्शन गर्न जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। यो टी हाउस हो। यो टी हाउसमा चाहिँ पछि अब तातो पानी आउने भक्तजनहरूलाई तातो पानी चियाको व्यवस्थापन गर्नको निमित्त बनिएको यो संरचनाहरू हो। सायद अब यो फागुन चैतको सिजनमा आउने भक्तजनहरूलाई चिया अर्थात् तातो पानीसम्म दिन सकिन्छ कि भन्ने एउटा लक्ष्य राखेर तयारी गर्दैछौँ। आज 10 गते बिहान अझै हिउँ पर्छ होला सायद, मजाले मौसम खुलेको छैन। हेर्नुहोस् हिउँ टन्नै परेको छ अहिले। चिसो छ। आज शनिबार भएर होला भक्तजनहरू निकै हुनुहुन्छ पूजा गर्न जाने फर्किने। यहाँ पर फलाइसामा आराम गर्दै हुनुहुन्छ, कोही चढ्नको लागि कोही फर्किनको लागि। एकछिन एकछिन घाम लागिरहेछ, एकछिनमा आफै कुहिरोले छोप्छ। हिमालहरू त्यति मजाले देखिएको छैन आज। यो मौसम नखुल्नु भनेको चाहिँ फेरि पनि हिउँ पर्नु बाँकी हो कि भन्ने बुझ्छु म, किनभने 12-13 वर्षको मेरो एउटा अनुभव हजुरहरूलाई सुनाएको। मजाले खुलेन मौसम भने चाहिँ फेरि हिउँ पर्नु बाँकी छ भन्ने लाग्छ। सक्नुभयो पूजा? ल हजुर ल, अझै हिउँ पर्ला कि जस्तो लागेछ। हेर्नुहोस् न पूजा गर्नेहरू गेटमा प्रवेशद्वारमा ढोग्दै हुनुहुन्छ। यो तल गेटमुनि यो तल देखिएको पार्टीहरू चाहिँ श्रद्धालु भक्तजनहरू कहिलेकाहीँ रात पऱ्यो भने यहाँ आएर एक रात बस्नुहुन्छ। मजाले खुलेको छैन मौसम, हिमाल पनि देखिएको छैन। हेर्नुहोस् न हिउँै हिउँ छ।
जतासुकै हिउँ। यसपालिको 81 सालको ठुलो हिउँ नै हो भन्छु म, किनभने योभन्दा अगाडि परेको थियो तर थोरै थोरै मात्रै परेको थियो। बेला बेला झुक्किएर घाम लाग्छ, फेरि कुहिरोले छोपिहाल्छ। च्याब्रुङ स्तम्भ पाथिभरा मन्दिर क्षेत्रको गेटभन्दा बाहिर पर्छ यो चाहिँ। टक्क यहाँबाट चाहिँ सबै हिमालयहरू हेर्न मिल्छ। कुनै दिन हजुरहरू आउनु बाँकी हुनुहुन्छ, यो क्षेत्रमा आउनु भएको छैन भने चाहिँ यसरी हिउँ पर्छ। चैत वैशाखमा आउँदा गुराँस चाहिँ लटरम्मै सेतै रातै फुलेको हुन्छ यो ठाउँमा है। अब दिनदिनै सिजन सुरु हुन लागेको यो ठाउँमा, अर्थात् भक्तजनहरूको दर्शन गर्न सिजन हुन्छ यहाँ चाहिँ। फागुन चैत वैशाख धेरै हुन्छ। यसपालि फागुनमा चाहिँ यो हाम्रो पाथिभरा क्षेत्रमा केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने बिचको विवादले गर्दाखेरि घरि बन्द घरि के समस्याहरू भएको कारणले गर्दाखेरि आउने भक्तजनहरू चाहिँ अलिक के भन्ने कन्फ्युज हुनुहुन्छ, बा बन्द पो छ कि भन्ने हिसाबले कतिजनाले सोध्नु पनि हुन्छ, आउने कि नआउने, आउन मिल्छ मिल्दैन, कस्तो छ अहिले अवस्था भनेर सोध्नुहुन्छ। धेरैजना चाहिँ झुक्किराख्नु भएको छ, अहिले पुरै बन्द होला पाथिभरामा भन्ने खालको सोच पनि राख्नुहुन्छ। अहिले त्यति साह्रो बन्द छैन, त्यस्तो बन्दको हल्ला छैन। हिजो चाहिँ यातायात व्यवसायी सङ्घबाट, पाथिभरा यातायात व्यवसायी सङ्घबाट चाहिँ हाम्रो ड्राइभर चालकलाई कुटियो, गाडी तोडफोड भयो, यो चाहिँ गलत भयो, हामी यो मान्य हुने छैन भन्ने हिसाबले उहाँले पाथिभरा यातायात व्यवसायी सङ्घ झापा इलाम पाँचथर ताप्लेजुङका प्रमुख संयोजकज्यूहरूले चाहिँ बन्दको आह्वान गरेर विज्ञप्ति पनि निकाल्नु भएको थियो। तर सबैसँग सरसल्लाह भइसके पश्चात उहाँहरूले त्यो ल ठिक छ, आउने भक्तजनहरूलाई मजाले दर्शन गर्ने वातावरण मिलाउँ, कहाँबाट आउनु भएको छ, गाडी बन्द नगरौँ भन्ने हिसाबले उहाँहरूले त्यो पनि बन्द फिर्ता लिनुभएको छ। धेरै खुसी लागेको छ। त्यो बन्दको फिर्ताको कारणले गर्दाखेरि आज भोलि पाथिभरामा चलपल पनि बढ्न थालेको छ। आजदेखि बढ्न थालिहाल्यो। हेर्नुहोस्, मान्छेहरू आइराख्नु भएको छ, पूजा गर्दै हुनुहुन्छ। रमाइलो छ आज 10 गते है, शनिबार। कस्तो रमाइलो छ। तपाईँहरूले पाथिभरा आउनु भएको छैन भने एकचोटि आउनुपर्ने ठाउँ भन्न म चाहन्छु। म चाहिँ 13 वर्षदेखि, विगत 13 वर्षदेखि यही ठाउँमा काम गरेको हुँदा यो क्षेत्रको प्राय धेरै कुराहरू थाहा छ मलाई। त्यही भएर आज भिडियो मार्फत हिउँ सँगसँगै पाथिभरा क्षेत्रमा एकचोटि आउन हुन अनुरोध गर्दै यो भिडियो हिँड्दै बनाएको भिडियो हो। यस्तै छ ल हाम्रो प्यारो ताप्लेजुङको पाथिभरा क्षेत्र, रमाइलो छ ल। सबैजनालाई फेरि पनि नमस्कार है। ल भक्तजनहरू चढ्दै हुनुहुन्छ, कोही झर्दै हुनुहुन्छ। कति राम्रो छ है ठाउँ, तपाईँहरूलाई कस्तो लाग्छ? ल आज फागुन 10 गते पाथिभरा मन्दिरमा छु। भक्तजनहरू निकैजना आउनु भएको छ आज, 300-400 जना पुग्नुहुन्छ होला। एकदम रमाइलो छ, हिउँ निकै पऱ्यो। यसपालिको ठुलो हिउँ नै हो यो। कोही पूजा गर्दै हुनुहुन्छ, कोही प्रसाद लिँदै हुनुहुन्छ। यो चाहिँ 3794 मिटरको उचाइमा अवस्थित छ पाथिभरा मन्दिर चाहिँ। यो सुदूरपूर्वको ताप्लेजुङमा पर्छ। यसपालि 2081 सालको ठुलो हिउँ हो यो चाहिँ होइन। अस्ति योभन्दा अगाडि नै हिउँ चाहिँ परेको थियो, तर त्यत्रो धेरै हिउँ परेको थिएन। संसारको हामी जगत प्राणीलाई सत्मार्ग र सत्कर्मको बाटोमा हिँड्नको लागि भगवान्ले हामीलाई उत्प्रेरणा दिउँ। दुःख गरेर आउनुहुने भक्तजनहरूलाई पूजा गरिसके पश्चात यहाँ आइसके पश्चात आनन्द भयो। यहाँ आएपछि भन्नुहुन्छ धेरै खुसी लाग्छ। कतिले भाकल गरेका छौँ, भाकल गरेका थियौँ, यहाँ आएपछि भाकल गरेर आएर दर्शन गरेपछि मेरो इच्छा आकाङ्क्षाहरू पुरा भयो भनेर आएर ढोग्नुहुन्छ। एउटा श्रद्धा, विश्वास, आस्था र धरोहरको देवी पाथिभरा मन्दिरमा चाहिँ सन्तान माग्नेहरूले पनि हस्पिटलतिर धेरै खर्च गऱ्यौँ, हाम्रो सन्तान भएन, तर यहाँ भाकल गरिसके पश्चात हाम्रो सन्तान भयो, त्यही भएर देखाउन ल्याएको भनेर आउनुहुन्छ, दर्शन गराउनुहुन्छ, खुसी भएर जानुहुन्छ। कोही विदेश जानेहरूले पनि मलाई विदेश चाहिँ भिसा छिटो लागोस्, युरोपियन कन्ट्रीतिर राम्रो भिसा छिटो लागोस्, लाग्यो भने म हजुरलाई एकचोटि दर्शन गर्न आउँछु अनि मात्रै विदेश जान्छु भन्नेहरू आउनुहुन्छ, दर्शन गरेर जानुहुन्छ, खुसी भएर जानुहुन्छ। अझै हिउँ पर्न बाँकी छ सायद यो ठाउँमा, त्यही भएर मौसम मजाले खुल्न सकेको छैन। बेला बेला खुल्छ, बेला बेला छोपिरहेको छ।
यो लाखबत्ती हेर्नुहोस् न, लाखबत्ती बाल्नलाई भित्र ल्याएर यहाँ छुवाएर लगेर बाल्नुहुन्छ। यो चाहिँ भक्तजनहरूले अर्पण गर्नुभएको दान दक्षिणाहरू हो। पूजा गर्दै हुनुहुन्छ। देवीको छातामा पनि हिउँ छ, अघिको हिजो राति परेको हिउँ अझै बिलिसकेको छैन रहेछ। घाम लाग्छ बेला बेला, घाम लाग्दा चाहिँ आँखा धेरै टल्किन्छ यो ठाउँमा घामले, त्यो हिउँले गर्दा। चस्मा चाहिँ अनिवार्य लाएर आउनुपर्छ हिउँको सिजनमा चाहिँ यो क्षेत्रमा। ल यस्तै छ है ताप्लेजुङको पाथीभरा।
हिउँको कथा, हिउँकै गफ यति नै।